केपी शर्मा ओलीज्यूले भर्खरै मात्र के भन्नुभएको छ भन्दाखेरि बयान दिन जान्न सक्छ भने गोली ठोकोस् यो सरकारले, सक्छ भने आजीवन कारावास हालोस् न भनेर खुल्ला चुनौती दिइसक्नु भएको छ।
किन बयान दिन जान्न पर्ने हो?
स्थान हद पनि परेको बेलामा तोड्नेवाला हुनुहुन्छ। आफ्नो संवैधानिक अधिकारको प्रयोग गर्नको लागि उहाँले असंवैधानिक सरकारलाई सोधिराख्नु पर्ने। उहाँ बयान दिन पनि जानुहुन्न, उहाँ कहीँ जानुहुन्न।
आर्मीको प्रधान सेनापतिले गएर बयान दिइसके, केपी ओलीले दिनु पर्दैन?
केपी शर्मा ओली भनेको देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको नेता हो। कम्युनिस्ट पार्टीका सदस्यहरूलाई यो कदापि स्वीकार्य छैन कि उसको सर्वोच्च नेता गएर एउटा असंवैधानिक सरकारलाई चाहिँ गएर बयान दियोस्, यो हामीलाई कदापि स्वीकार्य छैन।
अनि केपी ओली प्रधानमन्त्री भएको बेला घटना घटेको हो नि त, होइन? केपी ओलीले विधि नमान्ने हो, कानुन नमान्ने हो?
विधि कानुन कस्तो नमाने हो? आफ्नो संवैधानिक अधिकारको प्रयोग गर्न पाइराख्नु भएको छैन उहाँले।
सरकारले छानबिन समिति गठन गरेको छ, सबैलाई छानबिनमा ल्याइरहेछ भने केपी ओलीलाई भोलि बयानको लागि बोलायो भने?
ल्याओस् न त, ल्याओस् त, सक्छ भने बयानको लागि बोलाओस्, गोली नै ठोकोस्, आजीवन कारावासमा हालिदियोस् भनेर केपी शर्मा ओलीले चुनौती दिइसक्नु भएको छ।
केपी ओली घमण्डी हुन् भन्नेहरू पनि छन्।
घमण्ड त्यो त नजरिया हो। कसैले हिम्मतवाला देख्छन्, हामी त हिम्मतवाला जङ्गलको राजा बाघ जस्तो देख्छौँ केपी शर्मा ओलीज्यूलाई। कसैले घमण्डी देख्न सक्छ? घमण्डी कसले देख्छ त भन्दाखेरि जो कमजोर हुन्छ, स्यालका झुन्डहरूले घमण्डी देख्ने हो केपी शर्मा ओलीलाई, बाघका डमरूले होइन।